दुईटा रुमाल देख्नुभयो, तिनवटा रुमाल कस्तो कस्तो रहेछ।
हामी भन्थ्यौँ सरकार हाम्रो सरकार त घरमा परल बारीमा भन्थ्यो।
हामी अहिले शिक्षक आन्दोलन माइती घरमा छौँ।
नयाँ वैज्ञानिक ढङ्गको शिक्षा ऐन चाहिँ जारी गर भन्ने हाम्रो माग मुद्दा हो। त्यसै
हामी अहिले शिक्षक आन्दोलन माइती घरमा छौँ।
यहाँ चौथो दिनमा आन्दोलनमा सहभागी हुनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छौँ। राष्ट्रिय समितिका अध्यक्ष र उपाध्यक्षहरू, आबद्ध सम्बन्ध संस्थाका अध्यक्षहरू यहाँ मुख्य ब्यानरमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसमा
हामी अहिले शिक्षक आन्दोलन माइती घरमा छौँ। शिक्षकहरूको एकदमै धेरै उपस्थित छ। हामी यहाँ देख्न सक्छौँ। आन्दोलन जारी नै छ। र शिक्षकहरू आफ्नो माग पुरा गर्नको लागि यसरी आन्दोलन गरिरहेको अवस्था छ।
पेटीमा उभिनुभएका साथीहरू, सडक पेटीमा बस्नुभएका साथीहरू मुख्य ब्यानरको पछाडि लाइनबद्ध भएर यो मेन आन्दोलनको हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। शिक्षा कर्मचारी एकता जिन्दाबाद, हाम्रो आन्दोलन जारी छ।
कृपया पारिरहनुभएका सर म्यामहरू कृपया पेटीमा नउभिदिएर मेन लाइनमा आइदिन म हार्दिक अनुरोध गर्दछु। हजुरहरूलाई हामीले देखिरहेका छौँ, तपाईँ सामुदायिक विद्यालयको ड्रेसमा हुनुहुन्छ, कृपया शिक्षकको युनिफर्ममा हुनुहुन्छ, हजुरहरू अगाडि आइदिन। हामी तिनै लाइनमा आज चरणबद्ध रूपमा अगाडि बढेका छौँ। एकदम सबै साथीहरू अगाडि रहनुभएका, कृपया यहाँ अगाडि रहनुभएका साथीहरू मूल ब्यानरभन्दा पछाडि गइदिन म हार्दिक अनुरोध गर्दछु। र सबैभन्दा अग्लो मोर्चामा मूल ब्यानरलाई ल्याइदिन पनि म अनुरोध गर्दछु। साथीहरू अगाडि, अरू ब्यानरहरू पछाडि गइदिन पनि अलि अगाडि सबैजना। नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर। कृपया अगाडि बिजुली बजारको पुलमा उभिनुभएका सम्पूर्ण शिक्षक साथीहरू माइतीघर मण्डलातिर आइदिन पनि म हार्दिक अनुरोध गर्दछु। कृपया बिजुली बजारको पुल नजिकै रहनुभएका सम्पूर्ण शिक्षक विद्यालय कर्मचारी साथीहरू,
नेपाल सरकार कान खोल, कान खोल, कान खोल, नेपाल सरकार कान खोल, कान खोल, कान खोल। हामी कहिले थाक्दैनौँ, जाँदैनौँ, हामी कहिले थाक्दैनौँ, जाँदैनौँ।
हाम्रो आन्दोलन जारी छ। विद्यालय कर्मचारी शिक्षक के भन्छ? विद्यालय कर्मचारी शिक्षक के भन्छ? शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर।
हामीले शिक्षक आन्दोलन माइतीघरदेखि यो धोबी खोलासम्म आइपुगेको छ। अब हामी देख्न सक्छौँ क्यामेरामा शिक्षक आन्दोलन जारी छ। निकै ठुलो उपस्थितिमा हुनुहुन्छ यहाँ शिक्षकहरू र आज शिक्षक आन्दोलन यसरी देशैभरिका शिक्षकहरू आन्दोलनमा उत्रिनु परेको छ। सायद नेपालमा मात्रै होला शिक्षक आन्दोलन गर्नुपर्ने। साथीहरू आउने क्रम जारी नै छ। शिक्षक आन्दोलन धोबी खोला पुलमा आइपुग्न लागेको छ अब यो आन्दोलन र एकदम सशक्त रूपमा आन्दोलन जारी नै छ। नेपाल सरकारको यो लम्बसारवादी सरकार कान थुनेर बसिरहेको छ र यसरी अहिले लाखौँ सङ्ख्यामा शिक्षकहरू चाहिँ आन्दोलनको लागि आउनुभएको छ र सर्वसाधारण पनि दुःख पाएको छ। अहिले यो तिनवटा लेन बन्द गरेर आन्दोलन जारी छ। हामी देख्न सक्छौँ लाखौँ सङ्ख्यामा शिक्षकहरू यसरी सडकमा उत्रिनुपर्ने अवस्था छ। सायद नेपालै मात्रै यस्तो देश होला जहाँ शिक्षक आन्दोलन गर्न सडकमा आउनुपर्ने र हामी देख्न सक्छौँ देशैभरिका सार्वजनिक विद्यालयका शिक्षकहरू तिनवटा लेनमा अहिले।
भएकै कुरा हो। तर हाम्रो शिक्षक महासङ्घले के कुरा प्रतिबद्धता गरेको छ भने हाम्रा अग्रज शिक्षक नेताहरूले भनिराख्नु भएको छ, यो आज हाम्रो विद्यार्थीहरूलाई जो मार्का परेको छ, जो समस्यामा परेका छन् हाम्रा नानी बाबुहरू, तिनको लागि हामी अहोरात्र खटेर पनि चाहिँ यो हाम्रो शिक्षकको दायित्व पदपूर्ति गर्नेछौँ, परिपूर्ति गर्नेछौँ। यिनीहरूका माग मुद्दाहरू सम्बोधन हामी गर्नेछौँ। हामी सार्वजनिक विधामा पनि हामी पठन पाठन गर्नेछौँ, विद्यार्थीहरूलाई सिकाउन हामी प्रतिबद्ध छौँ। तर सरकारले टेरेको छैन। विगत वर्षौँदेखि सम्झौता हुँदै गए। 2075 सालमा सम्झौता हामीले गऱ्यौँ, 2078 सालमा हामीले गऱ्यौँ, 80 सालमा गरेको सम्झौता छ हामीसँग, सरकारले टेरेको छैन। 52 बुँदे सम्झौता हामीले गरिसकेको अवस्था छ। उक्त सम्झौतालाई अक्षरशः कार्यान्वयन गर, नयाँ वैज्ञानिक ढङ्गको शिक्षा ऐन चाहिँ जारी गर भन्ने हाम्रो माग मुद्दा हो। त्यसैले यहाँहरूले चिन्ता व्यक्त गर्नु भए अनुसार हामीलाई पनि चिन्ता लागेको छ। यहाँलाई थाहा हुनुपर्छ, हामीले आजभन्दा 2 दिन अगाडि नै आज हाम्रो वार्षिक कार्ययोजनाहरू यही सडकमा बसेर हामीले पस्किसकेका छौँ र हामीले बनाइसकेका छौँ। हामीलाई सरकारले आजकै मितिमा घर पठाइने बाध्यात्मक अवस्था हाम्रो सिर्जना गर्यो भने हामी भोलिबाट हामी कक्षा कोठामा गएर शिक्षण गर्नेछौँ र विद्यार्थीहरूका ती सम्पूर्ण माग मुद्दाहरू सबै समस्याहरू हामी समाधान गर्न प्रतिबद्ध हुन्छौँ। तर राज्यले अथवा सरकारले यो हाम्रा मागहरू चाहिँ सम्बोधन गरिदिएन, नयाँ शिक्षा ऐन लागू गरिदिएन भने हामी बाध्यात्मक अवस्थाले बरु हामी यहाँ मर्ने हो, सडकमा ढल्ने हो, तर हामीलाई यो ऐन कार्यान्वयन हुनुपर्छ, जारी हुनुपर्छ भन्ने हाम्रो माग मुद्दा हो।
तर यो शैक्षिक सत्र भई एक त सामुदायिक विद्यालयहरूमा चाहिँ विद्यार्थी निकै कम हुने गरेको छ, अभिभावक पनि खासै सामुदायिक विद्यालयमा भन्दा निजी विद्यालयमै पढाउने त्यो मनसाय हामी देख्छौँ होइन। यस्तो अवस्थामा चाहिँ कति सामुदायिकलाई एउटै ठाउँमा गाभ्ने स्थिति पनि बनिरहेको छ। अब यो शैक्षिक सत्र सुरु भइसकेपछि अभिभावकलाई विद्यार्थीलाई जसरी हुन्छ सामुदायिक विद्यालयमा भर्ना गराउनु भूमिका शिक्षकहरूदेखि सब त्यो विद्यालयमा शिक्षकहरूको पनि हुनुपर्ने हो होइन। त्यो भूमिकालाई चाहिँ चटक्क एक ठाउँमा साइडमा राखेर तपाईँहरूले आफ्नो माग मुद्दाको लागि यत्रो विगत झन्डै 15 दिनदेखि सडकमा भइरहँदाखेरि चाहिँ त्यसले चाहिँ अलिकति शिक्षकप्रति हेर्ने नजरियामा नि केही फेरबदल आउँछ कि भन्ने चाहिँ त्यो डर छ कि छैन तपाईँहरूलाई?
हामीलाई खास डर लाग्ने अवस्था रहेन। किन रहेन भने 76 पाराले हामीलाई बाध्यात्मक अवस्था सडकमा बस्न बाध्य बनायो सरकारले। यो शिक्षा ऐन शिक्षकहरूले बनाउने होइन, माग गर्ने हो।
गीतमा त होइन।
फेरि एकचोटि भन्नु त।
होइन, अख्तियार दिएपछि त कुरो ठिक हो नि। होइन, आउँदा पनि नआउने अनि अख्तियार दिएर मात्र हुन्छ। मात्र खुवाइदिनु सबैलाई जेसुकै होस्। दोलालघाटको तर्फबाट आन्दोलनलाई
जारी गर।
अनि यो शिक्षक शिक्षिका आन्दोलन आउनुभयो, नारा लगाउँदै हुनुहुन्छ।
शिक्षक महासंघको ठुलो आन्दोलन भइसक्यो, आफ्नो माग पुरा नगराइकन यो आन्दोलन छैन।
बाबुलाई जादु देखाउनु ए हेर्नु है छोरा, अहिले रुमाल कस्तो छ त्यहाँ? कस्तो कस्तो कलरको रुमाल छ भन्नु मलाई अहिले। येल्लो र अर्को पिङ्क। ल हेरिराख्नु है, अहिले कस्तो रुमाल छ हेरिराख्नु है।
बाबुले
पछि मलाई यस्तो थिएन बाबा नभन्नु।
भयो काठमाडौँ आउनलाई बाबु के गर्नुभयो? बसमा लाग्नुभयो। अनि बाबु बसमा बस काठमाडौँ आइपुग्यो। बाबु नानी पनि काठमाडौँ आइपुग्नु भयो। अनि आन्दोलन भएको ठाउँमा आमा बुवा यहाँ शिक्षक एकता जिन्दाबाद बोल्दै हुनुहुन्छ। हाम्रो माग पुरा होस् भन्दै हुनुहुन्छ। बाबु नानी खोज्दा खोज्दै यहाँ आइपुग्नुभयो। बाबु नानीहरू पनि आमा बुवा सँगसँगै शिक्षक एकता जिन्दाबाद भन्दै
दुईटा रुमाल देख्नुभयो, तिनवटा रुमाल रहेछ, देख्नुभयो कस्तो कस्तो रहेछ। ओ जादु हेर्न क्या
यहाँ आएर
देख्नुभयो, एउटै रुमाल थियो अघि त देख्नु भएको थिएन।